लभली पिपुल, नमस्ते सबैजनालाई। म फेरि पनि उपस्थित भइसकेको छु अर्को एपिसोड लिएर। हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भन्ने आशा गरिराखेको छु। अनि म पनि सन्चै छु। यता दाइ हुनुहुन्छ, दाजुभाइ हामी जहिले पनि अलवेज।
नमस्ते सबैजनालाई, होइन त?
हामी दाजुभाइ नै मात्रै प्रायः भइन्छ भ्लगमा होइन, प्रायः भनौँ न जस म्याक्सिमम् दाइ र म मात्रै हो, अरू त अब कहिलेकाहीँ आकल झुक्कल मात्रै हुनुहुन्छ होइन। त्यही पनि आज चाहिँ लगभग लगभग सम्भवतः सबैजना चाहिँ भेटघाट भइन्छ होला, किनभने आज चाहिँ हजुरहरूले अब थम्बनेल हेरेर थाहा पाइसक्नु होला, टाइटल हेरेर, किनभने आज दाइको विशाल दाइको बर्थडे होइन। अनि त्यस्तो
अनि भाउजूको ड्युटी सकिएको रहेछ त नि।
ठुलो उस त होइन, तर
मलाई कल गर्नुभएको थियो अहिले भर्खरै, मैले गरेको थिएँ, उहाँले झोलामा थियो अरे,
एउटा सानो टाइपको सेलिब्रेसन गरौँ कि भनेर भन्नुभयो रहेछ दाइले नि।
अनि मलाई कल गर्नुभएको थियो, ल ल म दाजुलाई नै कल गर्छु भनेर।
अनि यताबाट चाहिँ म र दाइ जाँदैछौँ, उताबाट चाहिँ सायद
विशालजीले कल गर्नुभयो कि गर्नु भएन हजुरलाई?
यादव दाईहरू सबैजना हुनुहुन्छ होला।
I am waiting for you bro. Okay.
हामी चाहिँ अब जाँदैछौँ। खासै धेरै लङ डिस्टेन्स त छैन दाइको र हाम्रोमा होइन। हामी चाहिँ अब एकैछिनमा पुगिन्छ होला। अन the way छु हामी चाहिँ। के कसो हुन्छ उतै गएर सबै हजुरहरू सामु प्रत्यक्ष देखाउने कोसिस गर्छु होइन। हामी चाहिँ अब खासमा सट्टै जाने भनेको, तर के हो भन्दाखेरि अलिकति एउटा सामान त केही चाहिँ किन्नु पऱ्यो नि त भनेर होइन, एउटा सानो एउटा भनौँ न अब दाइ बर्थडे भएपछि अलिकति एउटा सानो केही जस्तो किनौँ भनेर अनि उता देखिराख्नु भएको छ हजुरहरूले
उता
आरएनबी, त्यहाँ गएर चाहिँ हामी एउटा केही केही किन्छौँ होइन। त्यस पछाडि बल्ल अनि जाने डिसाइड गऱ्यौँ हामी चाहिँ होइन। अनि हामी चाहिँ त्यहाँ जाँदैछौँ, त्यहाँ गएर एउटा केही केही किन्छु दाइको लागि, अनि त्यस पछाडि हामी चाहिँ त्यहाँबाट निस्किन्छौँ है त। हामी चाहिँ यहाँभित्र छु होइन, आरएनबीमा। यो चाहिँ कतारको one of the biggest clothing store हो। अनि हामी चाहिँ यहाँ केही हेर्छौँ, अनि त्यस पछाडि जान्छु है त, निस्किन्छु यहाँबाट। एउटा सानो टी सर्ट टाइपको एउटा केही हेर्नु पऱ्यो अनि निस्किनु पर्छ पर्ला क्यारे अब यहाँबाट।
कति बजेटको?
दाइ हेर्नु त, 40।
ए सर्ट कि टी सर्ट?
सर्ट हेर्दा नि भयो, टी सर्ट हेर्दा नि भयो। साइज कति हो दाइको? यस्तो यस्तो टाइपको सर्टहरू दामी हुन्छ कि दाइ। ल हामीले चाहिँ एउटा टी सर्ट एउटा लिइदिएको दाइलाई। त्यहाँ पेमेन्टमा छु, अनि त्यहाँ भएर निस्किहाल्नुपर्छ, अलि हतार हतारमा छु।
45।
दाइ के भन्नु छ?
एकदम दामी, आरएनबी राम्रो रहेछ।
ल अब हामी चाहिँ यहाँबाट एउटा सानो एउटा गिफ्ट टाइपको लियो। अब हामी चाहिँ यहाँबाट निस्क्यौँ। अब एक दुई मिनटमै, अबको 2 मिनटमै हामी पुगिन्छ विशाल दाइको रुममा होइन।
Yes sir,
call पनि गरिसक्नु भएको छ दाइले।
2 minutes just here signal.
अनि यस दिदीलाई अरूभन्दा पनि मेबी दिदीलाई ढिलो हुने भएर के, जस दिदीलाई चाहिँ अलिकति छिटै, दिदीको चाहिँ कस्तो छ भने बेलुका टाइम लेट लेट।
Yes, okay sir.
लेट नाइट मिल्दैन क्या त्यहाँनिर। दिदीको चाहिँ कस्तो हुन्छ नि, अन टाइममै छिर्नुपर्ने हुन्छ कि त्यहाँनिर, त्यस्तै भएर अनि अब गएर अनि त्यहाँ छिटो यताउता गरेर अनि दिदीले सोध्नुको लागि निस्किहाल्नु पर्ने हुन्छ होइन। हामी चाहिँ अब यहाँ सिग्नलमा छौँ, अबको जस्ट 2 मिनटमा अनि हामी चाहिँ त्यहाँ पुगिन्छ। के कस्तो छ माहौल चाहिँ वहीँ गएपछि थाहा हुन्छ है त। ल हेर्दै गर्नुहोस् त टिम सबैजना। ल अब हामी चाहिँ फाइनली विशाल दाइकोमा आइपुगेको अवस्था।
अवस्था। ओ सर नमस्कार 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 नमस्कार।
नमस्ते नमस्ते, यता हुनुहुँदैछ दाई,
र उहाँलाई एकदमै बिरामी छ
दाई यता दाई ह्याप्पी बर्थडे है फ्रम the SBR च्यानलको फ्यामिलीबाट होइन। दर्शन आराम हुन्छ होइन?
सत्य दर्शन के छ
ल अब यहाँ चाहिँ केक सेक काट्ने दाईहरू नि आइसक्नु भएको छ। केक सेक काट्ने तर्खरमा छौँ हामी चाहिँ।
ठुलो बहिनी लु त तिमी ननाच न भान्जी, एकछिन अहिले पालो
हिजो हिजो लडेको बिर्सेकै छुइनँ कि।
नानी त्यो ढोका लगाएर सबै यतातिर आउँछ, सबैजना सबैजना
मैले बोक्थेँ है।
प्रार्थना गरिसकेर बाँध्नु पर्ने अनि बाँध्नु
एकछिन एकैछिन एकैछिन सबैजना।
ह्याप्पी बर्थडे।
त्यो सबै हो त्यो भाइ।
मान्छे मान्छे त्यो छर्किन्छ, तिनजनाको मान्छे मान्छे त्यो छर्किन्छ।
उता मान्छे छर्किने हो नि त अनि
Birthday to you, happy birthday to you, happy birthday, happy
छर्किनु नि चाहिँ के।
Birthday, happy birthday.
birthday, day to you.
तपाईँलाई भेटेन क्या?
Jaya काम
केकमा पर्यो त्यो जान्छ, यतै जान्छ।
Happy birthday.
सिधा हो।
बर्थडे बोयलाई चाहिँ छर्किनु नि हौ।
बर्थडे।
आमा भाउजूले सबै खाना खोल्नु भयो भाइ।
बिन्दुको त फेरि हात त
भयो भयो भयो।
भेडालाई अलिक कम्ती भयो।
लु ए ह्याप्पी बर्थडे हो राजाहरूलाई।
पर्दैन हो यो।
लिउ
लिनु पछि मलाई लिनु नि, लिनु नि, साइज एउटै हो पछि।
पर्दैन ह्याप्पी बर्थडे मामा।
लु
Happy birthday to you. यता यता लागेन
आँखामा हो भान्जी।
भाउजू
यता यता लागेन त।
लगाइदियो लगाइदियो, नो प्रब्लम।
आजको लागि
अब को बाँकी छ?
ए मम्मीलाई
कान्छीले मात्र पारेको मोर कपारेको मोर है।
गर्दिनँ है, हुन्छ।
थोरै थोरै भाइ कान्छी प्लेटहरू
सबैलाई ह्याप्पी बर्थडे, यहाँलाई ह्याप्पी बर्थडे। यस भाइहरूलाई सधैँ माया गरिराख्नुहोस्,
निरज
स्वास्थ्य अवस्था सधैँ राम्रो होस्, सधैँ ठिक होस्।
पटनलाई पनि राम्रो होस्।
ए
अब अरू जेसुकै भयो।
घटेको अवस्थाहरू सब भ्याएर खानासाना खाएर अलिकति ज्याम गर्दैछौँ हामी चाहिँ यहाँ। दाइहरू सबै हुनुहुन्छ,
साँचो प्रीतिलाई दिए, चोखो जोबन दिएकै दिए, बुझ्नेले कुरा नबुझेपछि मनमा कुरा नलिएपछि मनमा बिर्ता पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो।
ज्याम स्याम गरेर अनि एकछिनपछि जान्छ होला। अब अघि नै चाहिँ त्यो सबै भिडियो चाहिँ किन बनाउनु नबनाएको भन्दाखेरि त्यो मेरो पनि फोनै डेथ भएको थियो, अफ भएको थियो, अनि त्यही भएर बनाउन पाएको थिएन होइन। अनि मैले फेरि फोन चार्ज गरेर फेरि कन्टिन्यू गरेको छु भ्लग चाहिँ, भिडियो चाहिँ। अनि हेर्नु है, अब हामी चाहिँ हल्का एकछिन ज्यामिङ गर्दैछौँ है त।
जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा बिर्ता पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो।
दुःख
दुःख तिम्रा सबै सुख दिन्छु भनेकै थिए, बुझ्नेले कुरा नबुझेपछि मनमा पीडा नलिएपछि दुःख तिम्रा सबै लियो। दुःख तिम्रा सबैले सुख दिन्छु भनेकै थिए, बुझ्नेले कुरा नबुझेपछि, मनमा कुरा नलिएपछि, मनमा पिर्ता पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा पिर्ता पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। सङहरू क्या ज्यामिङमा यस्तो मजा आउँछ क्या। असारे महिनामा पानी पर्यो रुचाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैच्याङले रुँदै दर, नौ डाँडा पारी छ कम्पनी सहर, बिछोडको बेलैमा ला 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 ला, बिछोडको बेलैमा। छङछङ बहने खहरे खोला, अब त छोरा बुझ्ने भो होला, जुङ्गरी खेल्दो हो मलाई नै सोध्दो हो, साँझ परेपछि आमालाई सोध्दो हो, खोइ बाबा भनेर, खोइ बाबा भनेर। असारे महिनामा पानी पर्यो रुचाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैच्याङले रुँदै सरर, नौ डाँडा पारेछ कम्पनी सहर, बिछोडको बेलैमा बिछोडको बेलैमा।
जो सब बर्थडे पार्टी पनि होइन सबै सम्पन्न भयो, सबै रमाइलो भयो होइन। अब हामी चाहिँ दाजुभाइ फर्किँदैछौँ। अब हामी चाहिँ सायद अब पुग्न पनि लागिसक्यौँ। अनि आजको भ्लग चाहिँ के कस्तो छ, के कस्तो भयो सबैजनाले हेरेर सल्लाह सुझाव प्रतिक्रिया चाहिँ दिनु होला होइन, अनि माया देखाइदिनु होला भन्दै आजको भ्लग चाहिँ सायद यति नै हुन्छ होला। सबैजनालाई अनि स्टे सेफ स्टे हेल्थी भन्दै आजको भिडियो भ्लग चाहिँ बिदा लिन चाहन्छु। भ्लग चाहिँ यति नै हुन्छ। हस् त, नमस्ते अनि गुड नाइट है त सबैजनालाई।